हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। अनि यहाँ अहिले जर्मनमा चाहिँ यो चाहिँ तेस्रो पटकको हिउँ है, किनभने पहिला लगभग 3 हप्ता जस्तो जमेको थियो, पुरा जमेको थियो, लगभग एक फुटभन्दा बढी, 1-2 फुट नै जमेको थियो। अनि त्यस पछाडि फेरि बिल्यो, अनि त्यहाँबाट फेरि दोस्रोचोटि परेको थियो। अनि अहिले यो चाहिँ फेरि तेस्रोचोटि यति धेरै जमेको छ। ओहो हो हो, ल पुरा सबैतिर दह्रो जमेको छ। ल यति चिसो चिसो छ, माइनस अहिले 3-4 समथिङ छ, लास्टै चिसो। ल पहिला पहिला पनि पर्थ्यो, तर यति साह्रो चाहिँ जम्दैन थियो र यति धेरै पनि पर्दैन थियो। 2-4 दिन जमेपछि बिलिहाल्थ्यो। ए अहिले त पुरा यस्तो आइसको हिउँ न आइसको डिस्को भएको छ। ल यो नै पुरै आइस, ल सबै डल्लो परेर आइस नै भएको छ है। ओहो हो हो हो, यता यी सबै मान्छेले डल्लो पारेर चाहिँ खेलेर यस्तो भएको छ। ल यस्तै हो। यता साइड साइडमा चाहिँ गाडी कुदिरहेछ। यता रुखमा चाहिँ अलिकति जमेको छ, तर यता भुइँमा चाहिँ पुरा जमिरहेछ। ल ओहो हो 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 हो, यता घुम्दाखेरि हिमालमा पुगेको चाहिँ याद आइरहेछ, किनभने हाम्रो देशतिर पनि हिमाली भेगमा माथिल्ली हिमालकै छेउछेउतिर त धेरै पर्छ नि त। ल यहाँतिर नर्मली पानी जमेको हुन्थ्यो, यहाँ अहिले पुरा हिउँ जमिरहेछ, आइस नै भएको छ। यो चाहिँ पानी तर धेरै गहिरो त छैन, लगभग 3 फिट जति होला। तर यहाँ चाहिँ मान्छे यताउता हिँडिरहेछ। यसमा चाहिँ पुरा पानी, यहाँ सरर पानी आउँथ्यो, अहिले यो चिसोले गर्दा पनि पानी छोडेको रहेनछ। लु उही यता छेपारो, रेडिमेड बनाएको छेपारो। योसँग तेस्रोचोटि भयो। अब आज पनि मौसम चिसो नै छ। अब नर्मली त यतिखेर त अलिकति टेम्परेचर हाई नै हुनुपर्ने हो, तापक्रम अलिकति वृद्धि हुनुपर्ने हो, तर यहाँ चाहिँ अहिले माइनस नै छ, तपाईँको माइनस 3-4 नै छ अझै पनि। ल यति धेरै जमेको छ, ओहो देख्नेसम्म। त बाटो साइडमा चाहिँ अब यो गाडी कुद्ने ठाउँमा चाहिँ सबै नुन छर्काएर चाहिँ अलिकति सहज बनाएको छ। ल नमस्ते, टसिदले थेपोला जोजोलोपा स्याउरो स्यावा जोरले welcome छ, स्वागत छ।
नमस्ते टसिडले। ल आज चाहिँ भिन्नै प्रकारको मोमो है।
र आज चाहिँ हामी फेरि
यो चाहिँ पुरै ड्राई मिट। हाम्रो सेरा हाम्रो फ्यामिलीहरूलाई पनि प्रायः खाएकोहरूलाई त हेर्नु हुनेलाई चाहिँ साइन र कान्छीले हेर्नु थाहा छ।
ड्राई मिट
त्यो खालको चाहिँ मासुको हड्डीखुड्डीको सुप ल यस्तो मिठो। लु यसको मिठो टेस्ट त के भन्नु र कुरै नगरौँ है।
छुट्टै टेस्ट के होइन?
अनि पोर्कको रसिलो खसिलो मोमोज, मोमो भनौँ न है। लु अझै सुप देखाइसक्यो न बरु।
होइन, मेरो मोमै देखाउनु नि त बबाल साइनिङ आएको कि कति मिठो छ हौ।
ल एकदम दामी छ है। ल मिठो खालको छ ल यो चाहिँ
अघि एउटा चाखेँ होइन, सही दामी भयो।
दामी। ल है एउटा यो चाहिँ उल्टाउन सकिँदैन है।
सुप धेरै छ, यतिकै राख्नु।
ल अब यता अब खानुलाई रेडी गर्छौँ। ल अचार चाहिँ सादा हो यो, टिम्बुर लसुन अनि त्यस पछाडि गुर्र गरेर टमाटर चाहिँ अलिक ज्यादा राख्नुपर्छ, किनभने तिल र के भन्छ क्यासिनोस होइन, क्यासिनो होइन, बदम सदम नराख्यो भने चाहिँ अलिक धेरै राख्नुपर्छ, तर दामी भएको छ।
होइन ऊ भनेर बदाम
ल लु अब चाहिँ खान थालौँ। ल लु अब अक्कबरे खोर्सानी पटक्कै पड्काउँदै खायौँ है त।
ल लिइहालौँ। ल हामी चाहिँ सुरु गरिहालेँ।
लु
बबाल टेस्टी है।
यो मोमो भनेको चिज कति साह्रो प्रिय हो है, सानो सानो भयो।
आगोपट्टि पर्छ नि, त्यही भएर चाहिँ यता राखिदिएको।
ल है अचार पनि सम्माइसक्यो नि।
अचारमा पिरो छ झन् त होइन, त्यो पनि टोकिन्छ कि।
अचारमा त छडा लाग्छ।
बबाल खोर्सानीको टेस्ट।
वाउ कति राम्रो उयोहरू सुप पनि के यस्तो दामी सुप आएको छ यताको। ल अलिअलि पिठो उब्रेको थियो, यो पिठो पनि यहाँ लगाइदिएको, फाल्नु किन होइन।
सुप पनि बिस्तारै पिउँदै खानु। वाउ, बबाल।
तर अर्को फ्रेसको हड्डीभन्दा यो मिठो हुँदछ हौ। वाउ,
यो चाहिँ पुरा ड्राई गरेको कि, ड्राई मिट होइन, मिट हड्डी सबै मिक्स।
हो मिक्स म्याक्स। वाउ, अचार त ए भन्ने मोमो त दिनदिन खानु भए पनि हुँदैछ जस्तो लाग्छ क्या।
जति खानु वाक्क हुन्न हौ फेरि।
यहाँ छडा लगाएको छ र पनि जिब्रोले पत्याएन क्या।
बवाल मिठो भएछ है।
बाफ्रे बाफ्रे बाफ्रे, यो मासु त झन् के दामी हो।
मोमो त्यसै मिठो, सुप त्यसै मिठो।
वाउ, ल सरी माफ गर्नु, जिब्रो पड्काइदिएँ। बब्बाल मिठो भएछ क्या।
बढी टेस्टी भयो क्या।
अचार के मिठो भएको हो?
दामी भयो।
यो छाला चाहिँ नखानु पऱ्यो कि, अलि रौँ रहेछ। छाला चाहिँ मैले फाल्दिनँ।
मोमोलाई अलिक विशेष ध्यान दिनु पऱ्यो क्या। सुप अलि तातो बस्छ होइन, मोमो छिटो चिसो हुन्छ।
टिमुर पनि के चुहाएको हौ यो। यो चाहिँ नेपालबाट ल्याएको टिमुर क्या। आम्मामामा, कानको जरी नै
फेरि फ्रेस टिमुर भयो नि त।
मिठो। यो चाहिँ फ्रेस होइन, मैले अघि पनि भने यस्तो मिठो हुने क्या मासु, किन नुनमा भिजाएको हुन्छ कि केमा भिजाएको हुन्छ यो। यस्तो बोसो क्या।
पिरोले।
पिरो टिमुर।
बवाल मिठो भएको।
ल कान तिराउँदैछ है। ल सुपमा चाहिँ मिक्स सुप छ है।
मिट प्लस सब्जी सब मिक्स म्याच।
मेरो सुपको अलिकति नजर राख्नु पऱ्यो, यस्तो दामी भएको छ पातलो सुपै है। बाक्लो त मिठो हुँदैन, तपाईँहरूलाई सबलाई थाहा छ। बडो मिठो भएछ सुप पनि। ट्याक्क 3 पिसवाला के बोसो फलमासु, यसको हड्डी कुरकुरे मिसेको। लु है,
जाडो महिनामा खाने खालको सुप भएछ कि।
कति मिठो रस के यसमा खाएको नि।
त्यही त, रसिलो।
यो सायद नुनतिर कतिखेर भिजाएको हुन्छ है।
पहिले मसला हालेर त्यसपछि ग्रिल गर्ने हो कि।
होला क्या, साह्रो मिठो। यो सुप हामीले अदुवा रसुन मात्रै यसो गरेछ नि त।
त्यही गरेपछि टेस्ट हुने हो, पुरा आगोमा पोलेको छ नि त यो।
नपाकेको होइन, यसको कलरै यस्तो है मासु। वाह, तर पोर्कको मोमो खानु कस्तो मजा आउने क्या है।
टेस्टी हुन्छ नि त।
बाफ्रे बाफ्रे बाफ्रे।
ए हो नि।
हो। मिठो। सिगान पुस्दै भने पिरो त खानु पर्यो। स्पिनरको साग, पेपरोनी अथवा पप्रिका, अनि त्यो ड्राई मिट 3 पिसवाला बब्बाल, अनि अलिकति आलु, एउटा आलु भनौँ न।
सब मिक्समा।
सुप वा, अदुवा टोकेर दामी भयो। सुपमा थियो नि त अदुवा। अदुवाको एक्स्ट्रा।
फ्रेस फ्रेस अदुवा होइन?
फ्रेस अदुवा।
खेचे खेचे पारेर त्यहीँ हालिदिएको, त्यो एकदम दामी भयो।
यो किमा, सुँगुरको किमामा पनि कस्तो मजाको मसला पसेछ हौ, अदुवा लसुन, अदुवाहरू, लसुन त होइन, अदुवा मात्रै लाउँछ प्रायः।
बाँच्नु। टक्कै मिठो भयो। तातो हो भान्सु पनि।
यस्तो स्वाद चाहिँ हामीले मात्रै थाहा पायौँ है। सुपको त कुरै नगरौँ झन् बब्बाल। स्पिनरको साग।
तर यस्तो ड्राई मासुको चाहिँ यतिकै काटेर खाँदा पनि मिठो हुन्छ हौ है। किन भियतनामीहरूले त यत्तिकै काटेर खान्छ टक्क, अनि सोसेज छुट्टै बनायो थोरै रस, अनि यतिकै खाने के, चोप्दै खाने।
ससे भनेको सस।
किन यो सस पहिल्यै ड्राई गरिसकेको हुन्छ, सबै मसला हालेर अनि त्यसपछि ड्राई गर्ने छ।
दामी। हामी त यस्तो पल्क्यौँ अनि उमालेको पानी मात्रै यस्तो मिठो भएको, यहाँ न जिराको धुलो छ न केही छ है, अदुवा मात्रै कुटेर लगाएको बब्बाल। ओ सुप त यो मिठो छ।
दामी छ।
वा, अदुवा टोक्यो है। ओहो, सरी।
बबाल टेस्टी भयो कि।
यसको त कसरी वर्णन गर्नु होला, यस्तो मिठो भयो।
अहिले चिसो मौसममा खाने खालको भएछ कि।
तपाईँहरू
स्पिनाच साग।
मोमो त
मोमो त A1।
मजाको।
तर प्रायः सबै मोमोहरू मिठो हुने हो जुनको पनि। अनि जति खाए पनि फेरि वाक्कै नहुने।
जति खायो भन्छ होइन, आफ्नो पेट बढ्यो भने धेरै खायो वाक्क भइहाल्छ नि।
आज खाएँ भोलि फेरि खानु मन लागिहाल्छ।
त्यो चाहिँ हो।
त्यसो
हो, जस्तो लाग्छ।
नर्मल त अब धेरै खायो त न्याक्कै हुन्छ नि त, नहुने है।
दोकानतिर भन्दा सकेसम्म भयो भने त घरमै भ्याएसम्म मजाको लरक्क लरक्क कि त्यस्तो अरट्ठा परेको छ नि।
अरट्ठा परेर साह्रो साह्रो त कहाँ चबाउनु सक्छ, स्वाद पनि हुन्न।
खानेकुराहरू प्रायः जस्तो त तातो मन परेन त, त्यो तातो खानु चाहिँ जिब्रोले पनि बडो स्वाद लिन्छ, खाएको जस्तो पनि हुन्छ। यो आलु पनि के मजा फुरफुर फुरफुर।
पुरो पुरो।
ल अब त खोर्सानी त अन्धा धुँदा दुइटा खाइदिएको त बाफ्रे बाफ्रे, जिब्रो त र घाँटी झनै पिल्साइदियो पिरोले।
दुईवटा खोर्सानी मैले त यो आधी मात्रै खाएँ, बहुत पिरो छ।
दुइटा।
हजुर।
दुइटा यहाँ छवटा लाग्छ मैले अचार, यहाँ सबै पनि त्यो यस्तो खायो भने चाहिँ दामी हुन्छ नि त। मासु त म त ड्राई मिटको सुप मनपर्छ।
मलाई दुइटै मिठो लाग्छ। टेस्ट पनि राम्रो हुन्छ, यो पनि जस्ट ड्राई मिट पनि राम्रो हुन्छ।
सुप त के मिठो नि, पातलो पातलो सुप दामी।
ए दामी हो एकदम टेस्ट।
अचार पनि छवटा टमाटर परेको, ए टमाटर अरे खोर्सानी सक्यो। आलु। सुप त झन् के कुरा गरौँ, अदुवाको कता खोस्टा खोस्टा हुँदैछ।
खोर्सा पनि त्यो अलिकति लामो लामो उस भएछ है। यस्तो मसिनो काटेर लगाएको भएर लामै भएछ है।
अदुवाको जुस।
पिरो पनि पिरो भयो, मिठो पनि भयो।
अदुवा जुस लाउँछ कि सुपमा पछि न सबभन्दा मिठो रस पनि आयो। ल। एक बटुका सुप, दुईवटा तिनवटा चारवटा करङ, बाफ्रे हुन्छ। एउटा छालावाला बोसो खायो। अन्त सक्यो।
सिद्धो सब।
हो, हामी हो र, हो।
होइन, थोरै छ चुस्सा, यो त सक्यो कि जस्तो हुने। पेटमा चुस्सा रह्यो।
ल, मजाले खायो।
एकदम टेस्टी, मिठो भयो।
ल साथी त हात पो चाल्छ, मिठो भयो भने त चाटिदिने, मिठो भयो।
मिठो दामी।
पानी खानै बिर्सेछ लु।
पान खाँदा त फेरि यो मोमो सेलाउँछ।
ल एकदम मिठो टेस्टी भयो, दामी भयो। र यहाँ धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ यहाँहरू सम्पूर्णलाई।
जो स्वाद चाहिँ हामीले लियौँ, उहाँ बोल्दै भए पनि स्वाद चाहिँ हामीले लियौँ। हजुरहरूले चाहिँ मिठो भयो भने महसुस मात्रै गर्ने हो क्या, स्वाद र खाने त हामी हो नि त। तर बडो मिठो भयो,
होइन, उहाँहरूले पनि हेरेर इन्जोय गर्नुहुन्छ नि होइन, कतिले भन्नुहुन्छ ओहो सुतिसकेको थियो हामी त, फेरि तपाईँहरूले खानुभएको देखेपछि त कस्तो भोक लागेर उठेर पकाएर खाएको भनेर भन्नुहुन्थ्यो कि।
मिठो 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 बडो मिठो हुन्छ त, त्यस्तो हुन्छ त। अनि
पोहोर नेपाल जाँदा, पोहोर भन्दैन अब अस्ति 5-6 महिना अगाडि नेपाल जाँदा पनि हाम्रो मित्रहरूले त्यो भन्नुहुन्थ्यो कि ए तपाईँहरूले खानुभएको देखेर त कस्तो सुतेको मान्छे नै उठेर पकाएर खाएको भन्थ्यो। हो त्यस्तो हुन्छ नि तपाईँको, किनभने ट्याक्क भिडियो हेर्दै
यो पनि रिताइसियो नि, यति रिताइसियो त सुप।
भिडियो हेर्दै जाँदाखेरि त्यो भिडियोको उसमा चाहिँ गएर चाहिँ त्यस्तो हुन्छ क्या, हेर्दै जाँदाखेरि चाहिँ अहो खानु मन लाग्छ नि त।
ल लु तपाईँसँग छुट्छौँ, बडो मिठो गरेर खायौँ है।
अनि फेरि भोक पनि लागिरहेको हुन्छ।
यो जति बोल्यो भने फेरि बोलेर सकिँदैन। मजाको ड्राई मिटको सुप, पोर्क मोमो, झ्याममा बस्छ, झ्याम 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 भन्दै 32 33वटा, 32 33वटा पऱ्यो, 60 62वटा दुईजनाको भागमा मजाले खायो।
त्यही भएर हो, त्यही होला, त्यहीवटा गर्ने के अरे अब हातहरूमा कहाँ
झ्याम झ्याम डाउने जस एक एक किस्ती खाइयो है, मजाले नै खायो।
एक एक किस्ती, त्यही त फुल फिल भयो।
लु अब चाहिँ कसो गरौँ त,
ल आजलाई हामी यहाँहरूमा फेरि बिदा हुन चाहेँ, अनि नेक्स्ट भिडियोमा फेरि पुनः उपस्थित हुनेछौँ। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138मा भर्खर जोडिँदै हुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्ट गरिदिनुहोस् भन्दै आजलाई हामी यहाँहरूमा बिदा हुन चाहेँ।
अनि बेल आइकन ट्विक ट्विक बजाइदिई बक्सियोस्। अब बिदा हुन्छौँ
फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ।
तबसम्मको लागि चाहिँ bye Bye.
तबसम्मको लागि bye bye.
Sherpa vlog 138, Sherpa vlog 138मा सलाम सम्पूर्णलाई साथी जीवनी।
Sherpa vlog 138 है, सलाम, welcome होइन।
ल बाई।
चलो।